जनामा परमेश्वर हुनुहुन्छ। त्यसैले त हाम्रो कष्ट उहाँले दिनुभएको छ नि। त्यसैले तालीको आवाज गडगडाहट रूपमा आओस्। हामीलाई देखेर हाम्रो पिता खुसी रहनुहोस्। हामीलाई पिताले देखिरहनु भएको छ। ईश्वरले हामीलाई भन्नुभएको छ, मेरा प्यारा सन्तानहरू, शरीरमा उपस्थित नभए तापनि आत्मामा म तिमीहरूसँगै छु। तिमीहरूले सँगै भएको जस्तै महसुस गर। आज हामी सबैको आत्मामा परमात्मा हुनुहुन्छ। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। घर घरमै खोजे, मन्दिरमै खोजे, घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामा रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, बनिसकेको संरचनामा खोजे परमात्मा, तर हजुरले हामीलाई पो बनाउनु भएर हामी पो हजुरका मन्दिर रहेछौँ पिता। हजुर खुद हामी सबैको आत्मामा बास गर्नुभएको छ। त्यसैले त आज हाम्रो पुकार सुन्नुभयो। मेरा पवित्र मन्दिर हौ तिमीहरू, तिमीहरू नडराऊ, मेरा मन्दिरलाई कसैले नष्ट गर्न सक्ने छैन। आज यति महिमित वचनले महिमित पार्नुभयो परमपिता। हे ईश्वर, आत्मामै रहेछ तिम्रो बास। आज आएर हजुरलाई चिने, करोडौँ धन्यवाद पिता मसीह येशूको नाउँमा। तालीको आवाज नाचेर पनि त हात माथि लगेर ताली बजाउन सकिन्छ नि, होइन? ईश्वरका सन्तानहरू, हामी ईश्वरका पवित्र सन्तान, ईश्वरको महिमा गर्नुपर्छ नि, होइन? रुख रुखमै खोजे, तराईमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामै रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामै रहेछ तिम्रो बास।
जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, त्यस
रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामै रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामै रहेछ तिम्रो बास।
हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आएर आशीर्वाद गरिदिनु।
आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास।
यस संसारी ईश्वरद्वारा भौतारिएको मल्लिका मैनाली म्यामजीलाई म माया ताली लगेर सम्मान गर्नुहोला।
अझै उत्साहित, किनकि परमेश्वरको महिमालाई यो रुखलाई पुज्दा यो रुखले सुख देला कि भने, पात पातमै पनि महिमा पाउँछु कि भने, तर हे ईश्वर, हजुरको बास त आत्मामा रहेछ, आत्मामा खोज्नु पर्ने रहेछ।
आज उहाँहरूले गर्दा नै उहाँलाई सहायता
आज पो मैले बल्ल पत्ता लगाएँ परमात्मा।
बास मेरो हृदयमा रहेछ, अब कष्टमा छैन। शिलामै खोजे, तस्बिरमै खोजे, शिलामै खोजे, तस्बिरमै खोजे,
र यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनको निमित्त श्यामाकोशी शाखाका अगुवा बस्न सक्नुहुन्छ।
आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास,
त्यस अवस्थामा त्यसरी मलाई घर पठाइएको थियो। अपाङ्ग जीवन जिइरहेको थिएँ। त्यसै समयमा सुसमाचार पाएर एकदम येशू मसीहमा परमेश्वर पिताले मलाई सम्पूर्णले ईश्वरमा विश्वास गर्नुहोला र परमपिता परमेश्वर।
आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास।
गर्दै नमन व्यक्त गर्दै नमस्कार टक्राउन चाहन्छु। यसै गरेर आफ्नो जिन्दगीको एकदम मरण वचनको दोसाँधमा पनि म बाँच्नुपर्छ।
शिलामै खोजे, यस शिलाबाट मैले सुख पाउँछु कि भने शिलासँग बार बार मैले टाउको ठोकाएँ, तर टाउकोबाट रगत आउँथ्यो, तर पुकार सुन्नेवाला थिएन।
र समयको व्यस्तताको कारण हामीले यो गवाईलाई राख्न असम्भव भयो। र म क्षमा प्रार्थी छु। र अब हामीले वचन खाने टाइम रहेको छ। परमेश्वरबाट निस्किएको जीवित वचन
तस्बिरलाई पुकारे, हे तस्बिर मेरो कष्ट सुन्छस् कि भनेर तस्बिरमै पनि खोजे, तर तस्बिर पनि मानव निर्मित रहेछ।
लिन जानुभयो। आज धीरज अगुवा होला, म नाम वाचन गर्छु। हजुरहरू तालीले बेहोस भएर हस्पिटल लाँदाखेरि छारे रोग भन्नुभयो डाक्टरले।
तर मानवलाई पनि निर्माण गर्नुहुने परमात्मा तपाईँको वास त आखिरी आत्मामा रहेछ।
छारे रोग त होइन रहेछ, यस्तो प्रेसर सुगर त कति हो कति हो, सबको उद्धार भइसक्यो।
त्यसैले आज आत्माबाट पुकार गरिरहेकी छु, आत्माबाट विश्वास गरिरहेको छु र हजुरको आशिषलाई प्रत्यक्ष रूपमा प्राप्त गरिरहेको छु पिता। करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। हामी सबै उत्साहित छौँ, किनकि ईश्वरको शक्ति हामीले पाएका छौँ नि, त्यसैले उत्साहित छौँ।
समाचार सुनाउनुभयो।
जलैमा खोजे, स्थलमा खोजे,
अर्जुन श्रेष्ठ उहाँ जुन अवस्थामा रहनुभए तापनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरेर
जलैमा खोजे, थलैमा खोजे,
मानिसले लत्याएका थिए, त गरिब होस्, त नराम्रो छस्, तैँले गर्न सक्दैन, तसँग रुपियाँ पैसा छैन, त गरिब छस् भनेको व्यक्तिलाई संसारले लत्याउनु भएको थियो।
आत्मामै रहेछ तिम्रो बास ईश्वर, आत्मामै रहेछ तिम्रो बास,
तर आज सर्वशक्तिमान हाम्रो महान परमेश्वरले पत्याउनु भयो, होइन हजुर? ईश्वरले पत्याएर मेरो सन्तान तिमी धनी छौ, तिमी ठिक छौ, तिमी राम्रो छौ, तिमी सबैभन्दा उच्च छौ, अब उठ मेरो महिमामा जुट भनेर परमेश्वरले पत्याउनु भयो।
आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास।
एउटा आँखा देख्दैन थिएँ। ईश्वरले म ईश्वरको सन्तान भएपछि मैले दुईटै आँखा देख्न सक्ने ईश्वरले बनाउनु भयो।
तालीको आवाज एकचोटि सुनौ त सबैजनाबाट।
यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। म येशूको नाममा।
हामीलाई त यति उत्साहित भएका छौँ भने पटक पटक लत्याएका सन्तान आज आफ्नै काखमा आएर बसेर आफ्नो महिमा गर्दा हाम्रा परमपितालाई कति खुसी लागेको होला।
मलाई लाग्थ्यो कि अरूले चाहिँ दुईटै आँखा देख्थे, मैले चाहिँ किन देख्दैन थिएँ होला, किन यस्तो भयो होला। मलाई म पढ्न जाँदाखेरि पनि मलाई साथीहरूले भन्नुहुन्थ्यो तेरो आँखा छोपेर हेर।
त्यसैले अझै मन खोलेर ईश्वरको महिमा गरौँ।
मसीह येशूको नाउँमा हजुरहरूले पनि तालीले सम्मान गर्नुहोला।
कमजोरी कुरालाई भन्दा उत्साहित कुरालाई हेरौँ। जुन राम्रो छ, जुन असल छ, त्यसैमा लागिरहु सन्तान। गलत मार्ग गलतले ल्याउँछ, गलतको परिणाम गलत हुन्छ। सच्चरित्र बनाऊ, सत मन बनाऊ, सच आत्मा बनाऊ, किनकि म पवित्र छु, त्यसैले पवित्र बन। पिता जस्तो हुनुहुन्छ हामी त्यस्तै छौँ, त्यसैले त आज हामी एउटै परमेश्वरको एउटै महिमा गरिरहेका छौँ। भोक भोकै हिँडे, रुँदै नै हिँडे,
याद आउँछ, हे मेरा सन्तान, तिमीलाई बोक्ने यो संसारमा रहन्छ, जो संसारको धनमा होइन, तिमी मेरो स्वर्गीय स्थानको धनमा तिमी खोजी गर, मैले तिमीलाई प्रशस्त दिन्छु, ईश्वरले भन्नुभएको छ। आज तपाईँहरूले थाहा छ, आज 10 लाखको खाट छ, 1 लाखको तन्ना छ, तर निन्द्रा छैन। तर एउटा गरिब फ्यामिलीलाई हेर्नुहोस्, मनमा शान्ति, मनमा आनन्द भएकोलाई हेर्नुहोस्, गुन्द्रीमा पनि मस्त निदाइराखेको हुन्छ। त्यसैले आज सर्वशक्तिमान परमेश्वर पिता न जातको हुनुहुन्छ न धर्मको हुनुहुन्छ। त्यसैले भन्नुभएको छ, मेरा सन्तानहरू किन जात र धर्ममा लडिरहेका छन्? मैले जात र धर्म बनाइन। मैले यो संसारमा यो पृथ्वी हेर त कुन जात र कुन धर्मको, यो सूर्यलाई हेर त कुन जात र कुन धर्मको, यो चलिरहेको हावालाई हेर त कुन जात र कुन धर्मको, मानिसहरू किन जात र धर्ममा लडिरहेका छन्? त्यसैले भन्छ, हिमाल पहाड तराई, हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ।
तर मनुष्यलाई बनाउनु भयो ईश्वरले आफ्नो समानतामा बनाउनु भयो। जगतलाई बनाउँदा समानतामा बनाउनु भएन, अन्य चिजहरू बनाउनु भयो वचनबाट, तर मनुष्यलाई खुद आफ्नो हातबाट बनाउनु भयो। त्यसै कारण खुद उहाँकै हातबाट, उहाँकै वचनबाट, उहाँकै शब्दबाट टुक्रेका, भत्केका, गलेका, जलेका यावत कुरालाई परमेश्वरले समेटिसक्नुभयो। मनले विश्वास गर्नुहोस्, भइसक्यो, भइसक्यो भनेपछि भइसक्यो। ईश्वर काम प्रकट भइसक्यो, आजबाट त नयाँ जीवन पाइसके, यो मन गर्नुहोस्। तपाईँ हामी नि थाहा छ नि, बच्चामा मम्मी बाबाहरूले नयाँ कपडा ल्याइदिनु भयो भने पुरानोको वास्ता गर्थेनौँ, नयाँ कपडा पाएपछि मक्ख परेर गाउँभरि सबैलाई देखाउँदै हिँड्थ्यौँ, होइन? नयाँ कपडा पाउँदा पाउँदै पुरानो कपडा कसले लाउँछ? हिजोको दिनमा त्यस्तो गरिन्थ्यो। त्यस्तै आज नयाँ आत्मा पाएको छौँ भने पुरानो सोच किन राख्ने? फालिदिउँ त्यसलाई, भगाइदिउँ त्यसलाई, एकदम कोसी पारी लखेटौँ। ईश्वर, तपाईँले मलाई नयाँ जीवन दिनुभयो, पुरानोवाला सोच हुनु हुँदैन। नयाँ घरमा पुरानो सामान राख्दा राम्रो लाग्दैन, नयाँ घरमा राम्रो सामान राख्दा टलक्क टल्किन्छ, कति राम्रो हुन्छ। त्यस्तै तपाईँ हामी अब नयाँ मान्छे हौँ, नयाँ नयाँ ईश्वरका वचन, राम्रा राम्रा वचन यो हृदयमा राख्नुहोस्। आनन्द छ, खुसी छ, बाहिरबाट जति आए पनि भित्रबाट परवाहै लाग्दैन, किनकि म त सर्वशक्तिमान ईश्वरमा मन लगाएको मान्छे, ईश्वरमा घर बनाएको, ईश्वरमा विश्वासको घर बनाएको मान्छे, म हावा हुरी भेल बाढीसँग ढल्ने छैन। ईश्वर, म त तपाईँमा छु। जब यो मन गर्छौँ नि, तब सबै कुराले आशीर्वाद परमेश्वरले दिइसक्नुभयो। अघि यो दियो बालेको अहिले निभेछ। किन निभ्यो थाहा छ? त्यसको तेल सिद्धियो, त्यसकारण त्यो दियो के भयो त? निभ्यो, होइन? त्यस्तै त दियोमा तेल सिद्धिएपछि मतलब के हुन्छ त? बत्ती बन्द हुन्छ। त्यस्तै अब त्यो बत्ती बालिरहनलाई के गर्नुपर्छ? हामीले तेल थप्नुपर्छ। त्यस्तै हाम्रो मनको दियो बालिरहनलाई वचनको डोज थप्नुपर्छ, वचन थप्नुपर्छ, महिमा थप्नुपर्छ, अरू जुट्नुपर्छ, अरू उत्साहित हुनुपर्छ, अरू हियाव बढाउनुपर्छ, अरू सामर्थ्य ईश्वरका वचन खाएर।